यो अब हेर्नुहोस्, अनसिन एक्सिडेन्ट भयो, नहुने कुरा हो यो। अब उहाँले जे परेको छ उहाँलाई नै परेको छ। अब यो लस त अब तपाईँले पनि मैले पनि गर्नु सक्दिनँ यो। अब किन परिवारलाई जति नै सम्झायौँ, अब यो खप्नु पर्ने त उहाँहरूले खप्नु परेको छ। तब हामीले एउटा उहाँहरूसँग उभिँदाखेरि उहाँहरूलाई अलिकति मनोबल बढ्छ भन्ने मात्रै हो। अनि हामी अब जे पनि उहाँहरूले गुमाउनु भएको छ, अब लिगली हामी त्यो फाइट गर्छु भन्दा अलि उहाँहरूले कसरी गर्ने के गर्ने भन्दा नै ठिकै छ, त्यसको जिम्मेवारी म लिन्छु। अनि लिगली फाइट कसरी गर्ने के गर्ने, किन पहिला यो गाउँमा अब त्यो प्रब्लम भएको रहेछ मैले सुनेँ, तर त्यो धाउँदा धाउँदा पनि केही पनि नहुँदाखेरि चाहिँ अब त्यो रेस्पोन्सिबिलिटी लिने मान्छे भएन। किन अलिकति अब भोइस भएको मान्छे हुनुपर्छ र त्यो चिज लड्नु सक्छ। अब अघि हामी सबै गयौँ त्यहाँ, तपाईँहरूलाई हाम्रै लिडरहरूलाई मैले उहाँहरूलाई एकपल्ट बोलाउनु भनेर उहाँहरूसँग बात मारेँ मैले। अब आवेशमा आएर सबै कुरो हुँदैन, फेरि त्यहाँ कसैले के होला कसो होला झमेला गरेर हामीले प्रब्लम सल्भ गर्नु सक्दैनौँ। हेर्नु, गुमाउनु त गुमाइसक्यौँ, झन् अझै अझ ठुलो क्षति हुनसक्छ भनेर मैले ठिकै छ तपाईँहरूको उहाँ चाहिँ कतिजना अघि त देखिनँ मैले बहिनी दिएको थिएँ, त्यो बहिनी टाइममा आएछु म आउँछु, म आएपछि बुझेनौ मैले भुल गरेको भए उहाँ त म छु है तपाईँहरूको अगाडि भनेर आएको नि, म त रेस्पोन्सिबिलिटी उहाँहरूको एउटा उयो भएर आएको हो म। अनि अब उहाँहरूले भन्नुभएको थियो भोलिको दिन हो, किनभने तपाईँहरूलाई हिजो यहाँ त्यसो भएको रहेछ, अनि तपाईँहरूलाई त्यो फेथ टुटिसकेको छ नि त, लड्छ लड्दैन भनेर। अनि मैले उहाँहरूलाई कमिट गरेको थिएँ, म मेरो प्याडमा लेखेर यसको लिगल रेस्पोन्सिबिलिटिज जिम्मा लिने लड्ने म लिन्छु भनेर तपाईँहरूको यसमा आज ड्राफ्टिङ गरेर सुभाषलाई लाउँछु, मेरो प्याडमा ड्राफ्टिङ गरेर तपाईँहरूले पनि तपाईँहरू समाजकोहरूले पनि विटनेस बस्नुहोस्। अनि त्यो कपी म तपाईँहरूलाई छोडेर चाहिँ म एक कपी लिएर जान्छु। अनि यो जस्तो तपाईँहरूको यो सिस्टम सकिन्छ, हामी कुरा गर्दै लिगली रेस्पोन्सिबिलिटी फाइट गरेर उहाँहरूलाई जे उहाँहरूको जस्टिस दिलाउनु छ म दिलाउँछु। अनि मैले अघि भनेको थिएँ म्याडमलाई, मैले अब उहाँहरूलाई अहिले परिरहेको थियो मेरो पर्सनल आफ्नो उहाँहरूको अहिले जुन परिस्थितिलाई अब जतिसुकै जेसुकै भने पनि दुःखमा पैसा त चाहिन्छ, पैसा बिना केही पनि हुँदैन। त्यही मैले मेरो तर्फबाट मेरो पर्सनल केसमा केही छैन, 1 लाख रुपियाँ दिएको उहाँहरूलाई, त्यो म्याडमलाई मैले जिम्मा दिइरहेको छु म। अनि अहिले कल्पना गुरुङलाई जो सभासद छ उहाँलाई मैले तल मेडिकल कलेजमा राखिरहेको छु, प्रणाम भएर तल पठाइरहेको छु। मतलब हामीले हाम्रो तर्फबाट जो हेल्प गर्नु सक्छ अब त्यो गरिरहेको छु। हेर्नुहोस्, अब उहाँले ठुलो लस गुमाउनु भयो, अब बुझ्नु भएन। अब त्यो त अब हाम्रोमा त्यस्तो क्यापेसिटी छैन त्यो फर्काएर ल्याउनु भन्ने, तर एटलिस्ट यो घरले जस्टिस पाओस् भन्ने, जस्तै डामिन यो बाहेक म अरू रेलवेसँग यो बाहेक अरू अरू कुरा पनि गर्छु, इन्फ्रास्ट्रक्चर कसरी बनाउने, अब नेक्स्ट एक्सिडेन्ट कसरी नहुने। अनि अब अलिकति स्कुललाई पनि काउन्सिलिङ गर्छु कि नानीहरू हिँड्दाखेरि बाटोमा हेडफोन लाएर नघुम्ने, बुझ्नु भएन। अब हामीले स्टुडेन्टलाई पनि यो चिजबाट धेरै लेसन पाएँ नि त मैले। हामी पनि हाम्रो नानीहरू पनि आजकल म हेर्छु जहिले पनि हेडफोन लाएर घुमिदिरहेको हुन्छ, गाडीको हर्न सुन्दैन, के सुन्दैन। अब त्यो हामीले स्कुल लेभलमा गएर पनि अलिक काउन्सिलिङ प्रोग्राम चाहिँ गर्नुपर्ने रहेछ यो पनि। यो चिजबाट हामीले पायौँ अब यो कुरो। र अब तपाईँहरूको पक्षबाट के छ तपाईँहरू पनि राख्नुहोस्,
हाम्रो चाहिँ सर के छ भने हाम्रो पनि त्यही हो, यो पीडित परिवारले न्याय पाओस् र हामीले यस्तो भोलिमा दिनको दिनमा गएर यस्तो भोग्नु नपरोस्, फेरि यस्तो नपरोस्, एक्सिडेन्ट केसहरू नहोस्। हामीले रेलवेबाट चाहिँ हाम्रो दुईवटा मात्रै प्रश्न, जुन पीडित परिवारले न्याय पाओस् र त्यो अब कसरी हुन्छ त्यसलाई चाहिँ अब एक्सिडेन्टबाट जोगाओस् नहोस्, त्यही दुईटै कुरा छ।
अब फर्दर नहोस् भन्नु। तर फर्दर नहुनुको लागि चाहिँ अब रेललाई मात्रै हामीले नभनेर हाम्रो नानीहरूलाई पनि हाम्रो मान्छेलाई पनि हामीले काउन्सिलिङ गर्नुपर्ने रहेछ।
हामी सबैलाई
त्यो अब एक्सिडेन्ट कसरी हुन्छ भने चाहिँ काहीँ न काहीँ दुईपट्टिबाट उयो भएर हुन्छ, नहुने घटना घटिहाल्यो। तर अब हाम्रो पार्टबाट पनि हामीले हाम्रो आउने नानीहरूलाई चाहिँ काउन्सिलिङ चाहिँ गर्नुपर्ने रहेछ, किनभने मोबाइलमा हामी बोल्नु थालेपछि सबै कुरो उयो हुन्छ, गीत सुन्नु थालेपछि हामी त्यो उयसबाटै हुन्छ नि त। अब यो मात्रै होइन, कतिजना त डिलबाट लडेको, छतबाट लडेको घटनाहरू पनि धेरै छ नि त।
धेरै छ नि सर।
हो कि चाहिँ अब यस्तो सबैले क्या अब बुझ्ने गरी चाहिँ कसैले पनि बुझेन नि त।
हेर एउटा कुरो मैले भने त उहाँहरूले कम्पन्सेसन पाउनु, जस्टिस भनेको त्यही हो अहिले, बुझेन।
अब झल्झल अहिले चाहिँ अब यसरी मजाले बुझायो सबले।
उहाँहरूले यो ग्राउन्डमा कम्पन्सेट पाउनुपर्छ।
के भन्नु।
त्यो कम्पन्सेटले केही नभए पनि आउने उहाँको दिदीबहिनीले राम्रोसँगले पढोस्, उनीहरूको त्यो कम्पन्सेट पाउनुपर्छ। त्यो कम्पन्सेटको जिम्मेवारी म लिन्छु नि, मैले भने त। मैले फाइट गर्दा गर्दा म कहीँ गएर मिस आउट भयो भने म त्यो कम्पन्सेट म गर्छु, मैले भने त। मेरोमा त्यति क्यापेसिटी छ, बुझेन। तर पहिला मेरो लिगली फाइट त मैले रेलवेसँगै गर्नु पऱ्यो नि त, यहीँबाट निकाल्नु पऱ्यो नि त मैले, बुझेनौ। मैले भने त लिगली फाइट गर्दा सपोज म कहीँ केही भएर रेलवेसँग म सकिनँ भने म त खरसाङको हो, मेरोमा त्यति छ कि तपाईँहरूलाई कम्पन्सेट गर्न सक्छु म, बुझ्नु भएन। मैले यस्तो नि त, म त्यहाँ उभिनु पऱ्यो, तपाईँहरूको आउनु पर्थ्यो, तर तपाईँहरूलाई उत्तेजित बनाउने होइन नि त्यहाँनिर गएर। हो मान्छे आवेशमा आउँछ नि त, यो नर्मल कुरो, कसैले लाइफ लस हुँदा, गाउँको बहिनी खस्दा, गाउँको दिदी खस्दा, गाउँको खस्दा हुन्छ नि, त्यो मान्छे अवेसमा होस्, तर त्यसले के हुन्छ, रिजल्ट केही पनि दिँदैन। त्यहाँदेखि भाइलेन्स हुन्छ, हामी अझै बिग्रेर जान्छौँ त्यो आवेश ल्याएर।
बिगारेर जान्छ।
तर बेला निष्कर्षमा त हामी पुग्नुपर्छ। हेर्नुहोस्,
सर, हाम्रो चाहिँ त्यही भएको, पहिले पनि हाम्रो यो केस भएको। एउटा नानी छ, उसको आमा थिएन, बाबाले उसलाई हुर्काएको, दुईजना छोरा एकजना छोरी हो। अन्तिममा गएर यस्तै केस भयो। अब हामी त देखिहाल्नुभयो हाम्रो कस्तो अवस्था छ होइन। त्यो केस गर्दा गर्दै अब हामी त त्यसलाई त माथि जान सकेनौँ, त्यतिकै डिसमिस भयो। बाबाले डिप्रेसनमा गएर सुइसाइड भयो, सुसाइडमा गएको हो।
मैले अघि त्यो कुरा पनि राखेँ मैले, होइन मैले त्यो कुरा उहाँहरूलाई के राखेँ भने यो गाउँमा त्यो रेलवेसँग घटना घटिसकेको छ र फेथ, मान्छेको फेथ विश्वास टुटिसकेको छ।
एकदम हामीले सेवा परिवारकै हो। त्यही हो सर, हाम्रो विश्वासै टुटेको।
म तपाईँहरूको त्यो मैले त्यो कुरा गरेको छु, किन मैले यो जब तपाईँहरूले याद गर्नु होला एकपल्ट सायद यो स्प्रिङ साइडको कहाँको स्प्रिङ साइडको कर्बीको एकपल्ट पत्ती टिप्दै गर्दाखेरि इलेक्ट्रिसिटीले एकैचोटि त्यो पत्ती टिप्दै डढेर मऱ्यो नि डाँडा गाउँको। उनीहरूलाई मैले भने तिमीहरूको कम्पनसेसन गाउँमा नोकरी दिलाइदिन्छु भनेर भनेको थिएँ। उनीहरूको घरको परिवारलाई हाइड्रोमा एकजनाले नोकरी पाएँ नि। यस्तो हुन्छ त फाइट गर्दाखेरि चाहिँ अब अलिकति अब हामी अहिले जबसम्म म जग्गामा छु, औदामा छु, हाम्रो भोइस अलिक स्ट्रङ हुन्छ क्या अब हामीले फाइट गर्दाखेरि। अनि हामीलाई त्यस्तो जसले कमिटमेन्ट गरेको छ, डिएचआरएम भयो, आज त्यहाँ मैले एसडिओ राखेको थिएँ, एसडिपिओ आइपिएस अफिसरहरू राखेको थिएँ त्यहाँनिर।
कतिवटा पो छ त।
उनीहरू ठुलो औदा, उनीहरूले काम एटलिस्ट केही नभए पनि उनीहरूले हामीलाई दिएको वर्ड मतलब ढाँट्दैन क्या, त्यति चाहिँ हो। अरूलाई गरे जस्तो हामीलाई चाहिँ झुकाउँदैन।
सर,
त्यहाँ ढाँडागाउँको इस्यु आएको थियो, अब यसमा मैले यो देखेँ, अब त्यहाँनिर प्रब्लम भइरहेको थियो, मेरो अर्को काम थियो आज, र पनि होइन म त्यहाँ पुग्नुपर्छ भनेर म त्यहाँ बिहान आएको नि।
97 98को हो, 98तिर भएको धेरै हाम्रोमा नि यस्तो केस।
त्यहाँ किन म नपुगेको भए अब त्यसलाई तपाईँहरूलाई सम्झाउने मान्छे पनि हुँदैन, त्यो चिज अझै के फ्लेयर अप हुन्थ्यो, मान्छे भित्र गएर कोसँग बात पार्ने, एसडिओ आइदिँदैन, डिएचआरएम आइदिँदैन तपाईँहरूले भनेको बेलामा, एसडिपिओहरू आइदिँदैन तपाईँहरूले भनेको बेलामा, बुझ्नु भएन। अन्त म त्यहाँ जसरी पनि पुग्नैपर्छ, अर्को काम छोडेर आएर बुझेर मैले त्यहाँको मन भएर मैले एकपल्ट घर पनि पुग्छु, उहाँहरूलाई पनि भेट्छु भनेर म आएको नि।
अब आज आइदिनु भयो, जति बेला जुन टाइममा आइन्छु भनेको थियो अब आइदिनु भयो। हामी अब सम्पूर्ण गाउँवासीको पक्षबाट अनि अब हाम्रो पीडित, हामी सबै अब पीडितै हो गाउँ है। अब हामी त अब तपाईँलाई धन्यवाद दिन्छौँ हामी होइन। अब अरू हामी त अब सधैँ हामी आभारी नै रहन्छौँ। अब यो अब यति अब उभिदिनु एउटा गार्जेन, एज ए गार्जेन भएर यति उभिदिनु पनि हाम्रो लागि ठुलो कुरा हो होइन। परेको बेलामा जसले मलाई दुःख परेको त्यति बेला पिठमा थपथपाइदिने मान्छे नै सबभन्दा अब नजिकको हुन्छ, सिधै कुरा छ होइन। राजनीतिक हाम्रो कुनै अर्को ठाउँमा होला, तर उहाँलाई हामीले कुनै राजनीतिक दृष्टिकोणले हेर्ने कुरामा आउँदैन। उहाँ भनेको एउटा अब गार्जेन हो हाम्रो एउटा होइन, त्यसलाई पनि हामीले बुझ्नुपर्छ।
कहाँनिर आइपुग्यो? अँ त माथि छ, यहाँ माथि चढ्नुहोस् ल।
सुभाष, तिमीले अघि जो कमेन्टमा हाम्रो बहिनीले भनेको थियो नि,
सर, एउटा आश्वासन त दिनुहोस् उहाँहरूलाई कि कस्तो प्रकारको तपाईँले उयो गरिदिनुहुन्छ, कस्तो प्रकारले गरिदिनुहुन्छ भनेर।
कस्तो मतलब
हजुर, कस्तो प्रकारले अब तपाईँले उहाँहरूको लडाइँ लडिदिनुहुन्छ भनेर।
अब यो लिगली फाइट हो, हेर बुझेनौ, यो लिगली फाइट हो। मैले भने म लडाइँमा म सपोज यो लडाइँ उहाँ लिगली कम्पन्सेट पाएन भने म आफूबाट कम्पन्सेट गरिदिन्छु भन्दैछु त।
त्यो त तपाईँले गरिदिनै भयो नि होइन?
होइन यो होइन, this is, यो त मैले आज उहाँहरूलाई मतलब जरुरी छ, यो निड हो, बुझेन एकदम।
यो त रेलवेको तर्फबाट पनि जरुरी छ नि होइन?
त्यही कारण त मैले भने त म फाइट गर्छु भनेर। म त्यसै हेर म
होइन, तपाईँले वर्ड राखिदिनु पऱ्यो कि यस्तो प्रकारको म तपाईँले तिमीहरूलाई कम्पनसेसन गरिदिन्छु भनेर।
अब हेर रेलवेको आफ्नो ल हुन्छ, बुझेनौ। अब गएर डिएचआरहरूसँग बस्नुपर्छ म, र उनीहरूले मलाई टेक्निकली कुराहरू बताएको छ, त्यो अनुसार उनीहरूले प्रोसेस गर्छ। अनि मैले उनीहरूलाई पहिल्यै के भने लयर हामीले एक पैसा पनि दिँदैनौँ, तिमीहरू लयर फिट, तिमीहरू थिएनौ भित्र त्यति बेला, उहाँहरूको रेकर्डमा छ
हामी थियौँ, हामी थियौँ, हामी
होइन, उहाँहरू पनि उहाँहरू थियो नि, उहाँ थियो।
त्यो मैले उहाँहरूलाई सोध्नुहोस्, बुझ्नु भएन।
हामी थियौँ, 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 थियौँ हामी। सरले भन्नुभएकै हो।
उहाँहरूलाई मैले एकदम कम्पन्सेट ग्राउन्डमा लिगली उहाँहरूले कम्प्युटर डिएचआरएमले पनि उसले हिजो मैले हेरेँ, राम्रो राम्रो मान्छे रहेछ मानवताको हिसाबले, अनि उसले पनि म जसरी पनि गर्छु भनेर भनेको छ।
हजुर, सरले पनि भन्नुभयो।
अनि यो लिगल वे गएर फर्मेलिटिज अनुसार हामी अगाडि प्रोसेस गर्नुपर्छ नि। जस्तै हेर अरू जस्तै एक्सिडेन्ट नर्मल अरू एक्सिडेन्ट केसेसहरू भए त्यसको इन्सुरेन्स हुन्छ, त्यसको आफ्नो फर्मुला छ। अब रेलवेको चाहिँ उनीहरूले चाहिँ यहाँको यो हाम्रो टोपोग्राफी लिएर बनाउँछ। नभए रेलवेमा हेर नै कति हुन्छ एक्सिडेन्ट, तर हाम्रो चाहिँ हिल्सको चाहिँ अब उनीहरूले ग्राउन्ड चाहिँ टोपोग्राफी बनाउँछ, यो चाहिँ बजारको इन्सिडेन्टमा उनीहरूले आफूलाई आफूलाई फल्ट देखाएर भए पनि कम्पन्सेट गर्छु भनेर भनेको छ।
साइडमा बसेको साइडमा।